हेलो हेलो साथीहरू, म चाहिँ आज पुरी बनाउँदैछु। त्यसको लागि मैले यहाँ पिठो राखेर मुछ्दैछु। मजाले पिठो चाहिँ मुछिरहेको छु हैन। अब यसलाई मजाले मुछेर त्यसपछि एकछिन राखिदिन्छु 10-15 मिनट, अनि पुरी पनि बनाउँछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला गाइजहरू, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। मैले पिठो मुछेर सकेर राखेँ पनि मजाले 15-20 मिनट राख्थेँ मैले चाहिँ, धेरै टाइम राखेँ। त्यसपछि यहाँ डल्ला यत्र यत्र बनाएँ, डल्ला बनाउँदैछु पनि। अब म बेल्न गइरहेको छु, हेर्दै गर्नुहोला साथीहरू। नरम मिठो पुरी बनाउँदैछु आज म। अब म बेल्न गइरहेको छु। पिठो चाहिँ अलिक गिलो भएर यहाँ हल्का लगाइरहेछ। राख्छु। हामीले चाहिँ बेलेर यहाँ राख्यौँ अनि यसमा पनि राखिरहेको छौँ। यहाँ डल्ला चाहिँ बाँकी छ। अब एकछिनमा चाहिँ पुरी पकाउन सुरु गर्छौँ साथीहरू। साथीहरू, म चाहिँ पुरी पकाउनको लागि भाँडो बसालेँ, ग्यास पनि लाएँ। अब यसमा टक्क तेल राख्छु। मैले तेल पनि बसालेँ पुरीको लागि। मैले अब पुरी पकाउन सुरु गरेँ साथीहरू। मैले चाहिँ दुई दुईवटा राखिदिन्छु, हेर्न सक्नुहुन्छ। ट्याक्क लाएर, च्याट्ट लाएर होइन, ट्याक्क लाएर म चाहिँ एकदम मिठो पुरी पकाउँछु। दुई दुईवटा पुरी पकाउनु पर्यो होइन, टाइम त छैन धेरै मसँग, त्यही भएर छिटो छिटो गर्नु त पर्यो साथीहरू। हेलो हेलो साथीहरू, मेरो पुरी पनि पाक्दैछ, अझै पकाउँदैछु यी। हेर्नुहोला, अब कपीमा राखेँ नाङ्लोबाट। हेलो साथीहरू, हामी चाहिँ पानीपुरी पनि खाँदैछौँ। पानीपुरीको मसला, पानीपुरी अनि यहाँ पुरी दिँदैछ यी। वाउ, कस्तो मजा भएको है, क्या दामी भएको के। पानीपुरीको मसला रेडी भयो। अब यहाँ धनियाँ राख्नै छ बाँकी, टक्क धनियाँ राख्ने। यहाँ एप्पल छ। वाउ, एप्पल र के हो त्यो, क्यारोट होइन, टक्क लाएर दही राखेर यी दामी लस्सी भयो। अब हेलो हेलो सानो, तिमीलाई यहाँ छ, लाउ, तिम्रो लागि चाहिँ हो। छ नि।